साइली साइली परदेशबाट म आउला।
युट्युबमा अपलोड गरिएको केही घण्टामै धेरैले हेरेको यो भिडियो साइलीलाई दर्शकले अब फिल्म पर्दामा पनि हेर्न पाउने भएका छन्। गायक हेमन्त राणाको स्वरमा रहेको यस गीतलाई जीएच इन्टरटेनमेन्ट ब्यानरले निर्माण गरेको थियो। ब्यानरका संस्थापक मध्येका एक तथा भिडियोका अभिनेता गौरव पहाडीले भिडियो निर्माणकै बेला फिल्मको सोच आएको बताए। हेमन्त र मैले भिडियो छायाङ्कनका बेला नै यही कथामा फिल्म बनाउने सोच बनाएका थियौँ। हेमन्तको चौथो एल्बम साइँली विमोचन कार्यक्रममा शनिबार गौरवले भने, हामी चाँडै नै भिडियोमा देखाए जस्तै कथामा फिल्म निर्माण गर्नेछौँ। उनले गीतले यति चर्चा पाउँछ भन्ने कुरा आफूहरूले नसोचेको बताए। एल्बम सार्वजनिक गर्दै अभिनेता टीका पहाडीले शब्द, स्वर र भिडियोमा कलाकारको अभिनयले दर्शकको मन जितेको बताए। भिडियोमा गौरवसँगै नायिका मेनुका प्रधानको अभिनय छ। उक्त भिडियो निर्माण कम्पनी जीएच इन्टरटेनमेन्टको पनि औपचारिक सुरुवात गर्दै गर्दा गायक राणाले भाइरल बनेको गीतका हिरो सङ्गीतकार कालीप्रसाद बास्कोटा रहेको बताए। कम्पनीका सञ्चालक टिमका एक सदस्य अभिनेता तथा उक्त गीतका मोडल गौरव पहाडीले साइलीको थिममा रहेर फिल्म निर्माणको घोषणा गरेका हुन्। गीतको भिडियोमा परदेशिनीको पीडा बोलेको पात्रमा गौरव पहाडी फिचरिङ छन् भने उनकी पत्नी बनेर अभिनेत्री मेनुका प्रधान देखिएकी छिन्। कार्यक्रममा बोल्दै गौरवले सुरुवातमा गीत तयार गर्दा नै फिल्म निर्माणको सोच रहेको र अब गीत हिट भएपछि फिल्मको काम पनि अघि बढ्ने बताएका हुन्। तर फिल्म कसले निर्देशन गर्ने र कलाकार को को रहने भने फाइनल भएको छैन।